हेलो एन्ड नमस्ते, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। न्यू डे न्यू भ्लग अथवा न्यू इन्फर्मेसन भिडियोहरू पनि हुनेछ र मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोस् होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। होइन, घाम लागेको थियो आज चाहिँ होइन, टक्क लाएर बबाल भ्यू देखिरहेको छ। यस्तरी हाम्रो बारदलिनबाट यो हाम्रो रुम अगाडिबाट देखिने भ्यू हो, यस्तो देखिन्छ। तपाईँहरूले पहिला पनि देखिसक्नु भएको छ होइन। सो अब हामी चाहिँ मार्केट जाँदैछौँ र तपाईँहरूलाई साथसाथै भ्लगमा पनि इन्फर्मेसन भिडियो हुनेछ सर्बियाको बारेमा है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला है त। Let's go guys, सुरु। दिन चाहिँ एकदम बवाल भयो कि उज्यालो है। आज ड्युटी पनि भएन, छुट्टी भयो। छुट्टी अब किन ड्युटी भएन भन्दाखेरि चाहिँ पार्ट पूर्जाहरू, गाडीको पार्ट पूर्जाहरू नआएको कारणले गर्दाखेरि आज हाम्रो ड्युटी छुट्टी भयो। अनि त्यस पछाडि अब यहाँ टक्क लाएर रुममा पनि फेरि हाम्रो हल्का सामानहरू सकिएको थियो कि तरकारीहरू इत्यादि अक्रम बक्रम पकाउने इत्यादि सकिएको थियो। अनि अब रुम अब कति बस्ने रुममा जाउँ, आज छुट्टीको दिन भनेर हामी चाहिँ अब मार्केटतर्फ जाँदैछौँ र तपाईँहरूलाई देखाउनेछौँ हाम्रो मार्केट कस्तो छ, के छ, त्यो पनि हुनेछ। अलरेडी इन्फर्मेसन भिडियोहरू पनि हालिसकेको छु, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज है। अनि तपाईँहरूलाई मैले भिडियो अलरेडी जमानामै पोस्टहरू भइसकेको छ कि अलरेडी। अनि तपाईँहरूले त्यहाँ गएर पनि इन्फर्मेसन भिडियोहरू हेर्न सक्नुहुन्छ र भ्लग भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। भिडियोलाई स्किप नगरी हेर्नुहोस् होइन, किनकि तपाईँहरूले स्किप गर्नु भने केही बुझ्नुहुन्न र त्यही भएको कारणले गर्दा तपाईँहरूले मलाई अलरेडी इन्फर्मेसन दिएको पनि सोध्नुहुन्छ क्या। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। ल अब चाहिँ हामी सिधै तपाईँ कहाँ भेट्छौँ भन्दाखेरि अब सिधै हामी गाडी साडी चढीवडी मार्केटमा भेट्छौँ र इन्फर्मेसन भिडियोहरू पनि तपाईँहरूलाई म दिनेछु है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल मैले तपाईँहरूलाई अलरेडी जहिले पनि अब बस पार्क त देखाइरहेको हुन्छु होइन, हाम्रो गाडी चढ्ने स्टेसन कति देखाउनु है। यही हो हाम्रो स्टेसन चाहिँ। अब त्यो 20 नम्बर गाडी आउँछ, हामी चाहिँ त्यो 20 नम्बर गाडीमा टक गाडी आइसक्यो 20 नम्बर। केटाहरू के छ?
ठिक छ, गाडी
ठिक छ, गाडी नै आइसक्यो। अब यही गाडीमा चढ्नुपर्ने हुन्छ गाइजहरू। Let's go. यसरी आज छुट्टी उहाँ छ यहाँ है यो। अनि हामी गाडी बसिरहेको छौँ यहाँ, केही छैन। हाम्रो सुरज भाइ यता छ है पुरा लाएर। अनि हामी चाहिँ कार्ड पन्च गरिसकेर पनि गाडीमा चढिसकेका छौँ। अब हामी ओर्लिनु पर्ने हुन्छ लिडेलमा। लिडेलमा ओर्लेर के के लिन्छौँ तपाईँहरूलाई त्यसमा पनि देखाउने छु है त गाइजहरू। ल हामी चाहिँ पार्कमा आइपुग्यो यहाँ गाडीबाट ओर्लेर होइन। सर्बियामा टक्क लाएर भिआर बाइकमा यहाँनिर देख्नुभयो, भिआर बाइक टक्क लाएर सर्बियामा पहिलोचोटि भिआर बाइक देखिँदैछ।
कस्तो डबल हो त?
टक्क लाएर अब चाहिँ हामी यहाँ आइपुग्यौँ। अब हामी कहाँ जाने? मार्केटतर्फ जानुपर्ने हुन्छ। यहाँ यस्तो छ, यता यस्तो छ, नर्मल हो यो चाहिँ, खासै केही छैन। मार्केट छिरेर सामानहरू लिन्छौँ अनि तपाईँहरूलाई देखाउँछ कुन सामान कति कति महँगी छ, के छ, कसो छ है। यहाँ चाहिँ गाइज बन्दाकोपी कति खानुहुन्छ? बन्दा सर्बियामा सबैभन्दा धेरै बन्दा पाउँछ। यहाँ आलु यसरी प्याक गर्छ है। टमाटर स्याउहरू चाहिँ एकदम प्रशस्तै पाइन्छ। यस्तै कता भनेको यता छ नि त केटा। पार्किङ एरियामा आइयो। यता यस्तो यो के हस्पिटल हो कि हो यो? हस्पिटल हो।
बिरामी भयो भने यहीँ ल्याउँछ। कहाँ भन न, बिन
यस्तो छ यहाँ। बवाल छ नि ट्र्याक्टर। जुटीलाई ट्र्याक्टरमा आएर यसले या यस्तरी कार्डहरू बोक्छ क्या यिनीहरूले।
डाइनोसर
हजुर ठिक छ नि। आम के घप्पै हो। आम खै त मरद छ त हौ दाइ। अनि अनि के छ दाइ अनि?
त्यो भलाकुमै हो।
ल ओ यार के कता पुगेर नि? के हो सामान लियो अरे? ल
अब उनीहरू त बोल्दैन यार, दिँदैन।
ल दाइ ल, आज छुट्टी होइन, छुट्टी आज।
त्यो त हामी अब
ल ल दाइ ल, ल भोलि भेटौँ ल है त। ल दाइहरू पनि भेटेँ अनि हामीसँगै काम गर्ने दाइहरू भेटेँ कि। अनि टक्कसँगले सामान दामान किनेर आउनुभएको रहेछ उहाँहरू पनि। हामी पनि अब सामानै लिइदिने होइन। आज फेरि मौसम कस्तो खुल्लिएको छ कि, अनि त्यही भएर म पनि भ्लगमा आउनु मन लाग्यो। धेरै दिन पछाडि भ्लगमा आउँछु म पनि, तर बट एकदमै बबाल लाग्यो।
एकदम काठहरू यस्तो टक्क, यो चाहिँ काटेर यो चाहिँ अब आगो बाल्न युज गर्छ, अब काठ फर्निचरतिर युज गर्छ होला मेबी है। अनि धेरैजनाले मलाई सोध्दै गर्नुभएको थियो, मेरो वर्क पर्मिट आएको छैन, मेरो अफर लेटर अथवा मेरो भिजा एप्रुभल भएको छैन, कसैको सबमिसन भयो, कसैको के भयो भनेर भन्नु भइराख्नु भएको थियो। अनि मेन पावरसँग राम्रोसँग कुरा गर्नुहोस्, किन मेरो ढिलो भइरहेको छ, के भइरहेको छ होइन, भिजाहरू दिइरहेको छैन हो कि तपाईँहरूले प्रोसेस गरिदिनु भएको छैन हो कि के भइरहेको छ भनेर त्यो राम्रोसँग बुझ्नुहोस् होला है। किनभने सर्बियाको अहिले भिजा चान्सेस धेरै राम्रो छ, नेपालीहरूलाई राम्रै दिइरहेको छ भिजाहरू। मेरो कम्पनीमा नि मान्छेहरू आइरहेको छ कि भिजा लागेर आइरहेको छ। अनि तपाईँहरूको चाहिँ एप्रुभल भएको धेरैजना सोध्नु भएको छ, कति दिन पछाडि भिजा लागेर आउँछ भन्नुभएको थियो। अनि त्यो चाहिँ अब तपाईँको मिनिमम एप्रुभल भएको 1 महिना अथवा 1.5 महिना पनि लाग्न सक्छ है। यो मार्टभित्र छिर्दैछौँ हामी चाहिँ अब टक्क लाएर होइन, फेरि सरर लाएर तपाईँहरूलाई घुमाउनेछौँ आज यो मार्टमा है। टक्क लाएर के हो सरप्राइज हेर्नु त्यहाँ के देख्दैछु म लिफ्टबाट उस्किने बित्तिकै, आम्मा के हो यो यस्तो हेर्नु न टक्क लाएर दामी क्वालिटीकै झाडु यहाँ रहेछ।
दोकानमा लगाउने होइन।
ए त्यो साँच्ची त्यो ओइ म्याट लाने हो कि त्यो उयो क्या अगाडि के
यस्तो लानु, यस्तो चाहिँ लानुपर्ने हो क्या हामीले सबभन्दा होइन, छ्याप छ्याप भन्ने एकैचोटि त्यो दुईवटा तिनवटा चाहिँदैन कि,
अँ ल्याप्पै जान्छ नि त, ल्याप्पै।
त्यो त उयो पनि उयो लाने हो कि त्यो ढोका अगाडि राख्नु के त्यो उयो लाने भन्दै थियो नि, सुड्डोले कुरा गर्दै थियो त, त्यो टक्क खुट्टा सुट्टा पुछेर।
एउटाले पुग्छ।
अँ अँ
चप्पल बाहिर राखेर होइन पुछेर। तर त्यो चाहिँ कहाँ छ त?
त्यो झालो त्यो सब पुस्नेको लागि मात्रै।
यो न यति सानो सानो
यो त केटा मरमसला टक्क उड्ने डाँडोहरू यस्तरी
नाइफहरू मैले कहाँ देखेँ? नाइफहरू पनि ठिकै छ सर।
नाइफहरू पनि रहेछ सबै इत्यादि।
250, 250।
कति सस्तो रहेछ त अनि यार।
कति हो यो?
जालै नभए
290।
ओ यहाँनिर रहेछ त्यो हेर्नु है,
यो खोजेको होइन नि त मैले, जालो खोजेको।
यो सेट कति हो?
यहाँ टक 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 उड्ने खालको रहेछ नि त। चमचहरू हेर्नु त यहाँ।
म त सब जर्मन गएर मात्रै किन्छु यार।
अँ तँ जर्मन गएर किन, कहाँ कहाँ गएर किन्छस् किन्छस् किन। यस्तो छ क्या गाइस यहाँ माथि। यो चाहिँ यु मार्टमा है, यु मार्टभित्र यस्तो छ है। सबैजना को कोलाई के के सामानहरू चाहिन्छ, किचनको सामानहरू लिन आउँदा हुन्छ यहाँनिर। यस्तो बबाल छ। ए हेर्नु न किचनको सामानहरू को कोलाई चाहिन्छ, के के चाहिन्छ। हो यही भनेको यही।
390, 390।
कति त्यो आलु तास्ने पनि लिएर जानु पर्यो, त्यहाँ भेटेछु मैले भाइ।
जालो हो म त, कालो हिँड।
जालो त्यसमा मैले देखिसकेँ, उतै पर भेट एउटा चिसो हुन्छ के यहाँ आएर नि केही लगेन भने त बिल्लै हुन्छ है केटा, होइन गाइज कि कसो हो?
कुन चाहिँ हेर्नु त? धेरै ठुलो भयो।
ल ठिक छ,
उयो जानु पर्ने
यो त गाडीमै राख्ने हो क्या अरे त।
तपाईँलाई त्यही मैले हेरेको ठिक्क
ए बोक न बोक, एउटा बोक लु, बोक बोक।
कलर चाहिँ हेर्नु यो लिनु नि, यो कलर अलिकति फोहोर पनि त्यो हुन्छ नि।
कति छ कति? बोक बोक लु। यो किनियो एउटा भने त अहिले यहीले चाहिँ झुटी हेर्दा ल यो लाने एउटा।
जालो त त्यहीँ हुनुपर्ने यार, त्यो
भ्यालेन्टाइन डेको यहाँनिर चाहिँ टक्क फुलहरू हेर्नु सक्नुहुन्छ, बबाल यहाँ रेडी गरिसकेको छ। यहाँ कसलाई कता कता गिफ्ट दिनुपर्ने छ, टक्क लाएर यहाँ हेर्नु सक्नुहुन्छ। यस्तै कसको घुँडाहरू दुख्छ, यहाँ सेफ्टीको निमा लाउने पनि छ। यहाँ हेर्नुहोस् सुरज भाइ आउँदैछ हाम्रोमा, मगमगे फुलबाट सर।
खाप्छ अरे।
यहाँ सर्बियन फ्ल्याग, सर्बियन झन्डा ल त्यो त एउटा न टक्क सर्बियन लभरहरू यिनीहरू फुलहरू। यहाँ चल्लाहरू टक्क लाएर हेर्नुहोस् त गाइज। तिर झर्दैछौँ गाइज होइन, टक्क लाएर है। ओ यो चाहिँ हातमै बोकेर हिँड्ने यसरी नै। ओ कि माथि हो त यो पेमेन्ट गर्ने कहाँ हो र? हामी झऱ्यौँ तल्लो सेकेन्ड फ्लोरमा। ओइ धिरित
माथि छ त, माथि झन् दामी ठाउँ
के छ दाजु अनि? यस डिजाइन
के लिएको यो?
यो आलु तास्ने हो।
किनिसकेको। हेलो, त्यही भुइँ बस्ने त।
हेलो जाउँ।
कस्तो खतरा खतरा ब्यागहरू छ यहाँनिर। मेरो बुढीलाई लगिदिनु पर्ने छ हौ। ब्यागहरू बबाल बबाल छ यहाँ। अहिले चाहिँ हामी ब्याग हुने ठाउँमा आइपुग्यौँ, ब्याग भएको ठाउँमा गाइज। यहाँ लेडिज प्लस पर्सहरू। भाइ के हेर्दै हुनुहुन्छ?
खै यो कार्डहरूको
ए यति सर्बिनहरू यस्तै बोकेको देखिन्छ है।
ज्यादा ज्यादा कार्ड भयो कि।
खरा हेर्नुहोस् न गाइजहरू, खरा 299।
यो 1 किलो हो।
गाइज टमाटरको प्राइस बढेछ भत्तै है।
छान्न, मलाई छान्न आउँदैन हौ।
छान्नु हो राम्रो राम्रो, ठिकै ठिकै छान्न, सेम होइन?
यो पो लानुपर्छ होला त 1 किलो
पुगिसक्यो पुगिसक्यो, एक हप्तालाई पुगिसक्यो
1 किलो
1 किलो छ यो। सानो सानो ठिक्क ठिक्क छ क्या यो।
पुगिसक्यो, राख्नु।
कति छ प्राइस?
289।
289 ठिक्क ठिक्क छ क्या यो।
यो छ त ठिक छ त अनि 289 1 केजीको।
एक केजी छैन नि त।
सानो सानो 1 किलो त हो कि, ठिक्क ठिक्क छ क्या।
289, 29 के।
हरे पऱ्यो साग सब्जी टक्क लाएर हाम्रो सुरज भाइ यहाँ लिँदैछ। टमाटरहरूको प्राइसहरू हेर्न सक्नुहुन्छ यहाँनिर।
कति भयो?
यो चाहिँ लिडलभित्र हो। कस्तो राम्रो छ रहेछ चाहिँ,
राइट रहेछ झन्।
बिग्रेको रहेछ त त्यहाँ। कहाँ गयो त्यो चाहिँ? यसको चाहिँ 259, अघिको भन्दा अलिक सस्तो रहेछ। यही बोकेर हिँड्नु पर्ला जस्तो छ होइन? कहाँ गयो त्यो चाहिँ? ओ यो लिएर जाने हो कि यो 259को सकेको त हामीले त्यहीँबाट ल्याउनु फुलकोपी।
यहाँबाट
यस्तो दामी दामी, यस्तो दामी छ फुलकोपी। लाने हो छैन प्याज लाल न त्यही पनि।
मैले लिएको त यो यस्तो छ नि यार।
बन्दा, रातो बन्दा यस्तो यस्तो छ यहाँनिर टक्क लाएर।
यो फुलकोपी भन्छ यसलाई। मैले बोकेको हेर्नु न, यस्तो झुट
यही लिउँ न नि। यहाँ तल कस्तो राम्रो, तल पो राम्रो छ त अझै।
त्यही त।
हो त्यत्रै बोकेको छ एउटा हामीले। त्यो हाल्दै जुन भयो नि हाल टक्क लाएर।
राम्रो हुनु पऱ्यो क्या।
प्याज 289 वाला लाने कि 2 लाने? कम कम दामी पनि रहेछ त हौ त्यहाँ।
खोइ लानु छान्न, म त भेट्दिनँ त।
प्याजको प्राइस कति हो अनि? कति हो प्याज? यो 42। ल अन्त आज घटेछ त नि। बोक केटा बोक, कहाँ 52 थियो अस्ति।
कहिले खोजिदिनु
प्याज त छानिसकेको रहेछ। आमा, उता चाहिँ हाल्नु, यता छैन यार। सेतो आलु पनि रहेछ त हौ। तान भाइ तान। लसुन बोकिस्? लसुनहरू बोकिस् नि?
अदुवा बोके।
अदुवा बोकिस्? यस्तै छ गाइस यहाँनिर होइन। सुरज भाइ जाउँ
दिनु परेन मैले
भएन?
फेरि केही नलिएर।
सुरज भाइ यहाँ लसुन बाँध्दैछ, लसुन टक्क लाएर हाल्दैछ यहाँ। गाइस यो प्राइस हेर्नु न कुखुरा पखेटा यहाँ माथि छ त अनि।
यो 290। उस्तै हो। के गर्ने हौ यार?
त्यो सानो सानो छ त, अलिक ठुल्ठुलो पखेटाहरू छैन?
यसमा चाहिँ यसमा
यसमा ठुलो छ।
हाल्न त्यो बन्द गर्दै प्राइस हेर्नु सक्नुहुन्छ गाइस। अरू के के लाने हामी?
यसलाई यता।
मार्टबाट र लिडलबाट निस्केर हामी चाहिँ जाँदैछौँ। केटाहरूसँग यहाँ हिँड्दैछ टोलीहरू, उहाँ हो सब सामान बोकेर कोही के बोक्दै हिँड्दैछन् यहाँ हाम्रा टोलीहरू। डिजाइन के छ? लिडलबाट निस्केर हिँड्दैछौँ भने त हामी अब कता रुम जाने भने त हामी अमनतिर जाने हो फेरि।
अमनतिर।
उहाँ झोला बोक्दैछन् उहाँ युरोपियन लाउरेहरू टक्क यहाँ गाइस।
नत्र पाँचवटा।
अब नेक्स्ट भ्लग अथवा नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो मेरो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नु नबिर्सिनु होला। यसरी माया सपोर्ट गरिदिनुहोस् गाइजहरू। Let's go guys, next भ्लगमा भेटौँ है त सिधै ल, बुम।